कता हिँड्नुभयो?
ए के गर्ने, घाँस काट्न, नल काट्न, चोर्न।
घाँस चोर्न भन्नु न। गाइज हाम्रो धान यसरी लर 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 परिसकेको छ है। अब दसैँ आउनु लाग्यो, धान पाक्न लाग्यो।
दुईटा हातले काटौँला भनेर दुईटा हातले काटौँला भनेर यो हाँसी पनि, यो हाँसी पनि, सानो हाँसीले छिटो ढिलो हुन्छ भने ठुलो हाँसीले।
ल हेर्नुहोस् धान, धान। यो चाहिँ मकै बारी। हामी चाहिँ मकैको नल काट्न जाँदै बारीमा ऊ पारी मामा त्यहाँ पुगिसक्नु भयो। हेर्नु धान, आहा हा हा, पहेँलपुर हुँदैछ, अब भर्खर पसाउँदैछ। घाँस काट्न जाँदा दुःख लाग्दैन माइजू?
के गर्ने, दुःख मानेर आफ्नो रोजगारी यही पर्यो, जागिर खाम भने लेखेपढी छैन।
जागिर खा भए पो झोला बोकेर सर स्कुटरमा चढेर उहाँ जानुहुन्थ्यो अफिसमा।
जागिरमा।
यहाँ त एउटा हातमा चप्पल, यहाँ ढाडमा नाम्लो बाँधेर बारीतिर यसरी हिलो हिलो छ यहाँ पानी यसरी पच्या पच्या। त्यहाँ त पानी भत्तकै छ त। पानी यहाँ कति धेरै नसुकेको रहेछ न।
मोबाइल फस्ला है पानी।
फोन गरेको होइन, मोबाइल कहाँ छ भनेर पत्ता लगाउनलाई।
आँखा मोबाइलमा, आँखा मोबाइलमा।
ल हिँड्नु अगाडि माइजू।
नदेखाउनु यहाँ त यसरी माथि माथि यस्तो हुन्छ।
ए हुन्न।
कता हो?
वा चरा हेर्नु, यस्तै तरेर जानुपर्छ, नदी तरेर। धेरै रहेनछ आज त, अस्ति कति धेरै थियो। सुरुवाल त भिजो भिजो भिजो, सुरुवाल भिजो। सुरु भयो हाम्रो काम, ड्युटी। एगुन भारी पुऱ्याएर जाने कि काटिराख्ने? म त लग्दैन धेरै।
खान्न यो, खान्छन् बाख्राले यो उमाना काटेको।
यत्रो बारी भ्याउनु पर्ने छ आज। म चाहिँ एकदम गर्मी बढी भएर यहाँ रुखको जरामा आएको छु। मामा र माइजू चाहिँ माथितिर घाँस काटिराख्नुपर्छ, ठक ठक गर्दै नल काट्दै घाँस काट्दै गर्नुभयो। म चाहिँ लास्टै गर्मीमा टाउको दुखेर यहाँ यस्तो बस्न आएको रुखको जरामा। म पनि अब जान्छु काट्न। वाक्क लाग्दो जिन्दा ए होइन, वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन भन्ने गीत गाउने जस्तो भयो आजको दिन। गर्मीले लास्टै गर्मी छ। सत्तराङ्गाको छाला। के को छाला मामा? सत्तराङ्गाको छाला चाम्रिने गरी घाम लाखा भन्नुहुन्छ मामाले। सत्तराङ्गा कति मुठा काट्नुभयो? मेरो घाँस उपर। घाँसको भारी पुगेर घरतिर फर्केको। यसरी भारी बोक्नुपर्छ गाउँघरमा गाइज। घाँसको भारी। हामी चाहिँ घर फर्किँदै यस्तो पसिना आयो मलाई। आमा हो, यति गर्मी किन बनाइदिएको हो भगवान। मकै पेल्दै।
आज चाहिँ हाम्रो घर लोकल भालेको मासु र ढेँडो हुन्छ है, ढेँडो। अब भाले छोप्ने तयारी हामी। चप्पल कता गयो मेरो? चप्पल लाएर जानु पर्यो। भाले छोप्ने तयारीमा। ल रातो काट्ने कि सेतो?
रातो।
यी छोप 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 छोप। ए भाले खेत यता।
यता लखाड त यता।
काटे। सेतो त पछि। ल है, ल है, छोप छोप चप्पै रोक है। ल यो भिडियो खिच त म छोप्छु।
गाइस भाले छोप्दै। मम्मी ठोकियो म त। ए उता जाला। कता हो के? यसलाई पो हो यसलाई।
ए आज यसको डेट जान्छ, यसको सम्धि मात्रै छ। अब यो सम्धि एकजना, अरू चाहिँ यहाँ छ मसिना मसिना त होइन, यी यहाँ छ आधा। गाइस लोकल कुखुरा खाम। लोकल त होइन, गिरिराज ब्रोइलर यस्तै चारो खान्छ। ए यो हे नहरै ठुङ्छ।
ध्यान न यता भाले
पखन म यहाँ खोर लाउँछु कि।
जोख्न बाजेले जोख्न लाग्नु भएको छ तराजुबाट भाले
यसको सम्धीलाई काट्न लाग्यो भनेर यहाँ आउँछ के यो।
ठुङ्ला थियो।
3 किलोको भएकै छैन। कहाँ 3 किलोको भएकै छैन।
उठ्न यसो उठेर देखा न।
आहा, चिकनको स्किन, चिकन स्किन।
अझ अरू पनि छ हाम्रो घरमा मसिना हेर्ने। खसी देखाऊँ गाइज, बोका हेर्ने गाइज, कुखुरा हेर्ने गाइज, कुखुरा कुखुरा। अर्को यता छ यी मसिना भर्खर हालेको पुन्टा र पान्टी, पुन्टा र पान्टी। साथीहरू यिनीहरूले एउटा जादु देखे जाने अरे कि यिनीहरूले के जाति अरे भाले लगाएर खुट्टा पनि बाने छैन है, यस्तो गरे पनि चल्दैन अरे के, मुखको ठोर तल गराएर अँगारले के रे भनेको अरे।
खुट्टा बाँध, खुट्टा चलाउँदैन। काट्दे काट्दे
ल है खै यिनीहरूको जादु साँच्चै हो कि के हो के?
छोडिदेऊ ल, छोडिदेऊ।
छाड भनेर
अबि साँच्चै रहेछ के, के हो के अचम्मको मर्नु।
खुट्टा देखाइदिनु न, खुट्टा। यी रसी त्यहाँ नलाउनु है, नलाउनु।
यी खुट्टा पनि बाने छैन के अझ।
अहिले छोपियो भने
यता उभिनु। मर्यो मर्यो।
नै कहाँ कसले भनेको तिमीहरूलाई?
युट्युबमा।
अबि साँच्चीकै।
हेर्नु है ल, के बिच्काइदियो नि।
के रे त त्यो के अरेको
ल अब छोड्दे त अब।
अँ
1 किलो
ए
रक्सी लाज जस्तो हुँदो रहेछ क्या हेर्नु है।
किलो ल यहाँ
आबि
कुकुर चाहिँ ऊ।
ए
म त दङ पऱ्यो।
दिएको खै।
तपाईँले कता राख्नु हो?
यो चाहिँ गाउँको ढेँडो है, मासुसँग खाने ढिँडो ढिँडो फाल्ने हुन्छ यो ढेँडो नराम्रो। कडाइमा ढेँडो।